Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको दुईटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड कुवेतको कुन कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, कतिजनाको माग छ, काम के रहेछ, सेलरी कति छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कुवेतमा रोजगारी, साइडमा कम्पनीको नाम देखाइरहेछ फिल्ड स्न्याक्स कम्पनी र अप्रुभल मिति देखाइरहेछ 2024 9 महिना 4 तारिकमा यो डिमान्ड चाहिँ अप्रुभल गरेको थियो नेपाल गभर्मेन्टले। आज चाहिँ 5 तारिक भइसक्यो। हिजो चाहिँ यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्मेन्टबाट। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 3310250, 310250 र सिटीमा कुवेत लेखेछ। यसको कामदारको पदमा लेखेछ बर्गर मेकरको लागि 5 जना पुरुष चाहियो। सेलरी चाहिँ 130 केडी हुन्छ, नेपाली करेन्सीमा 57,136 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। यसै पेपरमा अझै एउटा कम्पनी छ, त्यो कम्पनीको नाम रहेछ कुवेत पब्लिक ट्रान्सपोर्ट कम्पनी। यो कम्पनीको नाम छ र यो डिमान्ड पनि सेम डेटमा अप्रुभल भएछ, 2024 साल 9 महिना 4 तारिक। यो डिमान्ड पनि सेम डेटमा नेपाल गभर्मेन्टले अप्रुभल गरेछ र यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 3310206, 310206 यो लट नम्बर छ र सिटी यसमा पनि कुवेत लेखिछ। यो डिमान्ड पनि कुवेतबाट नै आएछ। कम्पनी फरक छ, लट नम्बर फरक रहेछ। एउटै डिमान्डमा यो एउटै मेन पावरमा यो पनि डिमान्ड आएछ। यहाँ चाहिँ कामदारको पदमा लेखेछ जेनरल मेकानिक्स चाहियो 150 जना पुरुषमा, सेलरी 180 केडी हुन्छ, नेपाली करेन्सीमा 79,111 रुपियाँ। त्यस्तै 2 नम्बरमा लेखेछ एसी टेक्निसियन चाहियो 50 जना पुरुषमा, सेलरी 165 केडी हुन्छ, नेपाली करेन्सीमा 72,519 रुपियाँ। यसमा पनि सेम प्रोसेस छ, प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू यो दुईटै डिमान्डमध्ये कुनै डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो दुईटै डिमान्डको इन्टरभ्यू देखाइरहेछ। फाइनल अन्तर्वार्ता मिति 2081 साल 5 महिना 27 गते 2 सेप्टेम्बर 2024मा यो डिमान्डको यसै मेन पावरको कार्यालयमा हुन्छ। यहाँ चाहिँ तल मेन पावरको सम्पूर्ण डिटेल सो भइरहेछ। मेन पावरको नाम रहेछ Nilkamal human resources private limited, Sinamangal 9 airport होइन, शम्भु मार्ग रोड नम्बर 8, काठमाडौँ, नेपाल। र यसको जति कन्ट्याक्ट नम्बर छ सबै कन्ट्याक्ट नम्बर सो भइरहेछ। मोबाइल नम्बर पनि दुईवटा रहेछ, 9818394474, अर्को नम्बर छ 9823614160। र तल चाहिँ चितवन ब्रान्चको पनि कन्ट्याक्ट नम्बर छ, बिर्तामोडको पनि कन्ट्याक्ट नम्बर छ, पोखराको पनि कन्ट्याक्ट नम्बर छ। तपाईँहरू जुनसुकै ठाउँबाट अप्लाई गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा कुवेतको डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.